दर्शकवृन्द, बिहानै दुखद खबर सार्वजनिक भयो। त्रिशुली नदीमा दुईवटा बस पहिरोले पुरियो र खस्यो। यसको पुष्टि के हुन सक्छ भन्ने हामी त्यो आधार खोज्दै यति बेला घटनास्थलमा आइपुगेका छौँ। सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीको गोताखोरले यति बेला बस खोजिरहेको छ, बसमा सवारहरूको अवस्था खोजिरहेको छ बिहानैदेखिबाट। तर न बस भेटिएको छ न यात्रुहरू भेटिएका छन्। दर्शकवृन्द, यो घटना खालि तीनजनाले पौडेर ज्यान बचायो भन्नेका छन्। ती तीनजनाको भनाइलाई मात्रै आधार मान्ने हो भने घटना भएको हो। तर घटनास्थलमा आएर हेर्दा बसको सवारीको सिसाको टुक्रा पनि भेटिएको छैन। फ्युलको ट्याङ्क फुटेर अथवा भनौँ तेलको तैरिने सङ्केत पनि देखिएको छैन। यो यतिसम्म त्रिशुली उर्लेर आएको छ कि त बसै बगाएर लग्यो, सबैलाई बगाएर यो त्रिशुलीले लग्यो, होइन भने दर्शकवृन्द यो घटना भएको छ या छैन सत्यता पुष्टि हुन सकेको छैन। हामी यति बेला चितवनका प्रमुख जिल्ला अधिकारी पनि घटनास्थलमै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ।
हामीलाई बिहान 4:30मा, बिहान 4:15मा यो सिमलतालमा वीरगन्जबाट काठमाडौँतिर जाँदै गरेको एन्जल 24 जना यात्रु भएको र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स 41 जना यात्रु भएको दुईवटा सवारी बस माथिबाट लेदोसहितको पहिरोले बगाएर तल झार्यो भन्ने सूचना प्राप्त भयो र सो सूचना बमोजिम स्थानीय प्रहरी एपिएफ नेपाल प्रहरी तुरुन्तै घटनास्थल पुगेर प्रत्यक्षदर्शी अर्को बसको लगत्तै भएको बसको ड्राइभरको प्रत्यक्षदर्शीको भनाइमा 3 जना पौडिएर माथि आएको र उनीहरू सामान्य रूपमा घाइते भएकोले गर्दाखेरि हस्पिटलतिर पठाइएको छ र त्यसभन्दा अलावा थप केही प्रमाणहरू त्यस्तो घटना भएको अहिलेसम्म केही पनि देखिएको छैन। सिसाको टुक्राहरू, इन्धनका केही इन्धन फुटेर बगेको केही सङ्केतहरू वा बसका केही पार्ट्सहरू र जहाँको यात्रुहरू भनिएको छ वीरगन्जबाट काठमाडौँ जाने र काठमाडौँबाट गौर जाने, त्यहाँबाट पनि मेरो आफन्त हराएको भनेर सूचनाहरू केही पनि आएको छैन। यस अर्थमा अब अहिले नेपाली सेनाको विपद गणबाट र कुरिन्टारको एपिएफको डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुलबाट गोताखोरको टोलीहरू आएर यहाँहरूले हेरिरहनु भएको छ, यहाँ काम हुँदैछ। र मुख्य समस्या भनेको ठुलो पहिरो भएकोले गर्दाखेरि हामीले यो सिमलतालको र काली खोलाको दुई ठाउँको ठुल्ठुलो अमाउन्टको पहिरोले गर्दा हामी त्यो बाटोलाई एकतर्फी सञ्चालन गर्न केही समय लाग्यो। अहिले यातायात एकतर्फी सुचारू भएको छ। हामी यो अब यो विषयको सत्यताको पुष्टि गर्ने क्रममा परीक्षण गर्दैछौँ, खटिँदैछौँ, तर यो विषयको पुष्टि भइसकेको अवस्था चाहिँ छैन।
ए
तपाईँलाई उद्घोष गरेर बिहान 65 जना यात्रुहरू चाहिँ भएको भनेर समाचार माध्यमहरूले समाचार दिइराखेका छन्, सरकारी माध्यमहरूले नै होइन, त्यो तपाईँको भनाइ होइन र?
हो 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 हो, त्यो मेरो भनाइ हो। त्यो कस्तो भने वीरगन्जबाट काठमाडौँको लागि छुटेको बसमा भएका यात्रुको सङ्ख्या हो त्यो ओरिजिनबाट वीरगन्जबाट त्यो गाडीमा कतिजना यात्रु थिए र काठमाडौँबाट गौरतर्फ छुटेको गाडीमा कतिजना यात्रु थिए भन्ने सन्दर्भको त्यो तथ्याङ्क हो। र 3 जना जुन उद्धार भएर आफै पौडिएर जुन बाँचेको भनिएको छ त्यो विषयहरू भनेको सबै प्रत्यक्षदर्शी अर्को बसको सवारी चालकको भनाइमा आधारित हो। र यहाँको अब घटनास्थल हेर्दाखेरि बसका खस्दाखेरि सामान्य रूपमा सिसाको टुटफुट केही पार्ट्सहरू, इन्धनका केही विषयहरू र मेरो आफन्त हरायो भनेर काहीँ कतैबाट इन्क्वायरी हुने विषयहरू, यद्यपि यहाँ यो ठाउँमा अलि सञ्चारको सम्पर्क राम्ररी हुन सकेको छैन र त्यस्तोबाट कुनै सूचनाहरू प्राप्त भइ नसकेको हुँदाखेरि यो विषय अहिलेसम्म आशङ्कितै हो कि भन्नेमा छौँ हामी।
जस्तो एन्जल डिलक्स र गणपति डिलक्स दुइटै गाडी चाहिँ अहिले सम्पर्कमा छैनन्।
हजुर, अहिलेसम्म हामीलाई सम्पर्क
कम्तीमा वीरगन्जबाट काठमाडौँसम्म अथवा भनौँ काठमाडौँ गौरसम्मको बिचमा पनि ती गाडी भेटिएको छैन।
अहिलेसम्म हाम्रो सूचना सम्पर्कमा आइसकेको अवस्था छ।
भनेपछि के आधारमा तपाईँले चाहिँ एन्जल डिलक्स र गणपति डिलक्स नाम लिनुभयो?
त्यो प्रत्यक्षदर्शी सवारी चालकको भनाइमा हो यो।
त्यस्तो गाडीको हकमा चाहिँ
मेरो आँखै अगाडि दुईवटा बस त्यहाँ पहिरोले बगाएर तल झार्यो भन्ने कुरा लगत्तैको सवारी चालकले भन्दाखेरि
त्यो तिनजना बाहेक अरूले पनि भने त्यो कुरा।
त्यो 3 जना यात्रु र के अरे सवारी चालक, बस चालक
बस चालक भन्नाले यही बस
अनि अर्को बसको, लगत्तैको बसको म रोकिएँ, 2:30 बजे यो घटना भएपछि म रोकिएँ। अनि रोकिएर पहिरोले बाटो पनि अवरुद्ध भएपछि रोकिएर अहिले मात्रै त्यो सवारी पास भएको अवस्था
सिडिओ साहब, यो भनाइले चाहिँ के हो भने दुर्घटना भएको हो कि होइन भन्ने नै अलिकति कन्फ्युज गरायो। तपाईँहरूले भनेअनुसार एउटा बसको त नम्बर सही सार्वजनिक भएको छ, अब तपाईँहरूले नै सार्वजनिक गर्नुभएको छ, त्यसमा चाहिँ त्यो बस झरेको हो कि होइन भन्ने नै यहाँ प्रश्न भयो कि यसले त झन् प्रश्न जन्मायो।
हो।
त्यो बारेमा केही प्रश्न पार्नुहुन्छ?
यो विषयमा अब सत्यताको पुष्टि भइसकेको छैन। त्यो बस झरेको हो कि भन्ने कुरा लगत्तैको बस चालकले भनेको भनाइ हो र 3जना आफै पोडिएर म बाँचेँ भनेको भनिएको छ। अब उहाँहरू कुन बसको यात्रु हो त्यो पनि
हामीले उनीहरूसँग
अनि अहिले हस्पिटलमा हुनुहुन्छ उहाँहरू, एकजना त्यसबाट घाइते पनि हुनुहुन्छ भरतपुर हस्पिटलमा
भनेको अहिले जुन जस्तो अहिले चाहिँ त्यो तिनजना जस्तो तपाईँले भन्नुभयो नि फ्युलको चाहिँ फ्युल ट्याङ्क फुटेको के सङ्केत हुनुपर्ने, सिसा फुटेको हुनुपर्ने भन्नुभयो होइन।
वा सिसा फुटेको। हजुर हजुर,
अहिले तपाईँको सामाजिक सञ्जालमा मिडियाहरूमा पनि तपाईँ चाहिँ राष्ट्रिय मिडियाहरूमा पनि यो एउटा गाडी देखेको तपाईँ फुटेज पनि छ, के अरे फोटो पनि छ।
ए होइन होइन, त्यो सवारी साधन भनेको साङ्केतिक फोटो होला, पहिलाको घटनाको फोटोहरू होला।
हजुर,
यहाँ त हामी बिहानैदेखि घटनास्थलमै छौँ, 4:30 बजीबाट घटनास्थलमा छौँ। यहाँ कुनै त्यस्तो सङ्केतहरू देखिएको छैन।
जस्तो यदि हताहती भएको हो भने तपाईँको चाहिँ लगभग कतिको सङ्ख्यामा?
हाताहाती भएको हो भने त गौरतर्फ जाने सवारीमा 41जना, वीरगन्जबाट काठमाडौँ जानेमा 24जना र त्यसमध्ये यदि 3जना आफै पोडिएर बाँचेको हो भने 3जना घटाएर अरू त्यो बसको यात्रु हो कि भन्ने अनुमान हो। अब घटना हो कि होइन यकिन गर्न सकिएको छैन। अब गोताखोरको टोलीले यो विषयलाई पुष्टि गर्ने।
यो गोताखोर कतिजनाको टोली परिचालन गर्छ?
हस्, धन्यवाद।
गोताखोरको टोली आवश्यकता अनुसार छ, यहाँ गनिएको त छैन, यहाँहरूले अब हेरिरहनु भएकै छ।
र।
नेपाल प्रहरी र एपिएफको चाहिने मात्रामा परिचालित छ।